Our hearts beat to the city streets. We began to feel the fire.
आज पुकुलाई चाहिँ डिफ्रेन्ट जग्गामा डिफ्रेन्ट तरिकाले चाहिँ उयो गरिदिएको, टमी टाइम गरिदिएको क्या हेर्दैछ। उसलाई त्यो यो हात अगाडि बढाएर यो तान्नु पुरा मन परिसक्यो क्या। ऊ देख्नुभयो, अघिदेखि यसरी राखिदिएको टुवा पारेर हेरेको हेरेको छ त्यो झुन्डेको त्यो टोयहरूलाई। एकछिन यसरी गरिदिएको क्या, टाइम पास हुन्छ। अनि त्यहाँदेखि एकछिनमा चाहिँ फेरि लडाइदिन्छु क्या। Great job, great job.
ওটা আমি চাইছিলাম মানে আমি যে ছবিটা দিয়েছি সেটা মোটামুটি একটু মানে বুঝতে পারছেন কাছাকাছি, মানে কিন্তু ব্ল্যাক এন্ড হোয়াইটে আমি খুঁজছিলাম। না না, ফটোশপে না, যে ছবিটা আছে তো ওই ছবিটাই বাইরে যে জায়গাটা ফাটা আছে, তো ধরেন কানের দিকে একটু লাইন ধরে একটা উপরে যদি করা যায় সেভাবে। না, এটা ভালোই করেছে, কিন্তু মানে এই মানে দেখতে এরকম বোঝা যায় কি মানে বয়সটা অনেক কম, বুঝতে পারছেন? স্কুলের ছেলেগুলো এরকম।
By the way, जोजाङले चाहिँ जोजाङको आप्पाको पुरानो फोटो थियो सबै त्यो उयो खै त्यो के अरे खाइसकेको किराले।
টুটা ফুটা
अनि अस्ति हामीले खरसाङमा पनि बनाउने ट्राई गरेको थियो, तर त्यहाँनिर पनि हुँदैन भन्यो नि त। अनि उसले चाहिँ उसको कसलाई दिएको थियो बेबी, एकजना मान्छेलाई दिएको थियो रहेछ कि भरे चाहिँ कस्तो बनाइदिएछ भन्ने त, स्कुलको नानी जस्तै बनाइदिएछ, कोरियन फेस भएको बनाइदिएछ। यसपालि लगेर बोजूलाई देखाउनु पऱ्यो, बोजू चिन्नुभयो भनेर। अगर बोजूले आप्पाको नाम भन्यो भने चाहिँ ए यसो नै थियो रहेछ भनेर, तर अब एकदमै सानो एजवाला बनाइदिएको छ क्या। एनिवेज, म चाहिँ बाहिर निस्किन आँटेको, के अरे सलुन जानु आँटेको, यसो हेयर कलर सोध्नुको लागि कस्तो रहेछ दाम खाम होइन, किनभने घरमा मैले गरेको उडिहाल्छ हो, उयो नै हुँदैन। त्यही भएर चाहिँ यसो इन्क्वायरी गर्नु मात्रै गएर, इन्क्वायरी गर्नु मात्रै गएको। बाउ छोरा बस्दै गर्नुहोस् ल, आपा गएर आइहाल्छु ल। बाई बाई बेबी, मेरो छोरा बस्दै गर्नु ल। मै ल हुँदैछ। म त जोजना छोडेर हेर्नु यस्तो दुखेर यस्तो मोटो मोटो जोजना भनेको नि यस्तो दुख्छ म त साँच्चै भनेको कसम। यो मोटोपनले गाह्रो भइसक्यो मलाई त, हिँड्नु सक्दैन, मुटु फुटेको छ यहाँ न यहाँनिर यस्तो हेर हिँड्दा यो यस्तो दुखेको यो पुरै। मेरै भ्लग हेर्दै रहेछ त।
टोक्ने ल्याउ त, टोक्ने ल्याउ त, टोक्ने ल्याउ त, टोक्ने आजको टोक्ने ल्याउ त, टोक्ने टोक्ने भन्दै
Good morning everyone. So किचनबाट सुरु, ब्रेकफास्टबाट। ब्रेकफास्टमा छ आज अन्डा, आलुदम, सुक्खा रोटी एन्ड then चाय हो। अनि यो चाहिँ बुढाबुढी आधी आधी खानुपर्छ। उसिनेको अन्डा आज नखाएको।
के नाकमा के निकाल्यो?
मेरो छोराको चाहिँ आज दिनको फर्स्ट न्याप पनि गरिसक्यो।
के
7 बज्यो, आज छिटो भयो।
आपालाई पनि निन्द्रा लागेको छ।
के बिना पनि निन्द्रा लागेको नि भगवान, रातभरि उठ्नुपर्छ हो, रातभरि यस्तो हेर्छ नि त आमा।
1 बजी सुतेर 3 बजी उठेँ, 3 बजी सुतेर 4 बजी उठेँ।
यो चाहिँ सब मेरो रुटिन भन्दैछ, मेरो टाइमिङ भन्दैछ। फोन हेरेर हेरेर ढिलो सुत्छ त्यहाँदेखिको। आइपुग्यो के त मेरो छोराले आज बिहानै पनि फेरि एकखेप आपालाई रोल गरेर देखाएँ नि। आइपुग्यो है। यसको फर्स्ट न्याप चाहिँ 40-50 मिनट्स मात्रै हुन्छ हो बिहान, त्यहाँदेखि बढ्दै जान्छ। ल let's it. मेरो छोराले कम्ती मजाले हेर्दैन, मैले भाँडा धोएको, मैले चाहिँ यहाँ लगाइदिएको यस्तो हल्लिएको पुरा हेर्छ नि त कि, हेरिरहन्छ नि, टाइम पास हुन्छ उसलाई। ऊ पनि कस्तो उयो छ नि, चट्टु भएको छ, काम गरिन्जेलसम्म ठ्यास ठ्यास केही गर्दैन कि अब चाहिँ काम गरिसक्यो भन्छ, त्यहाँदेखि यसरी छटपटिनु थाल्छ है। है ल बिहानको खावादावा बी शेष भइगयो, चटक चिटिक भइहाल्यो, भाँडाकुँडा धोइहाल्यो। अब चाहिँ पुकुसँग एकछिन खेल्नुपर्छ मेरो पुकुसँग। Hi Puku, hi Puku, I love you. जाउँ भित्र। आमामा हेर्नु, यो जुत्ता नलगाएर धुलो त। अब एउटा जुत्ता त बोकेर जानु पर्यो होला। के गति भइरहेको होला नि मेरो जुत्ताको त। आमामा हेर्नु है, सेतो चाहिँ यही पिरो है, फेरि सेतै सबैमा सुहाउँछ। अब यसलाई चाहिँ पुछपाछ पार्नु पर्यो अलिक। पहिला लगाएर हेर्छु कम्फोर्टेबल छ कि छैन मलाई अहिले। अरू बेला त अब लगाउनु सकिहाल्छु कि, अहिले चाहिँ मलाई कम्फी हुन्छ कि हुँदैन। Let's try. ठिकै रहेछ। अरू जुत्ताहरू चाहिँ मेरो ठिक्कै मेरो साइजको छ नि त। अनि अहिले चाहिँ के भएको छ भन्नु त, त्योहरू सबै चाहिँ मेरो खुट्टा अब पनि त अब अभियसली मान्छे बढेपछि त खुट्टा पनि बढ्छ, पोक्चो पोक्चो भएर चाहिँ अलिक टाइट टाइट हुन्छ क्या। अनि यो चाहिँ मेरो अलरेडी अलिकति लुज थियो होइन, सो अहिले चाहिँ यो चाहिँ ठिक्कै हुँदो रहेछ क्या। यो लानु पर्यो। वाइट त अब सबैसँग मिल्छ पनि है। So I will take this one. अब बिस्तारै बिस्तारै प्याकिङहरू पनि सुरु गर्नुपर्छ, के छ के छैन हो हेर्नुपर्छ। अनि यहाँ छ हाम्रो ब्याग, यसमा चाहिँ आमा छोराको हाल्नुपर्छ। यसपालि त आमाको केही छैन लुगा, छोराकै थाङ्ना भोटो बोक्दाखेरि नै ठिकै हुन्छ होला। ल त फाइनल भयो मेरो जुत्ता चाहिँ यो लान्छु। अन्त मेरो पनि यो थियो क्या, यो पनि मलाई अलिकति ठुलो ठुलो हुन्थ्यो कि, कता अहिले हुन्छ कि भनेर ट्राई गर्नु पर्यो। यो त हुँदैन होला, यो चाहिँ हुन सक्ला है, ट्राई गर्छु ल। सरी, सोनामित चाहिँ भ्रममा जिएको रहेछ सोनामित हो, यहाँबाट नै छिर्दैन रहेछ। नै होगा नै होगा मकैको घोगा। ठिकै छ। यो कलर पनि मिठी छ है, तर यसलाई चाहिँ डबल कोट गर्नुपर्छ। नानी सुतेको बेला चाहिँ नकपाउने कुराहरू लाउनु छ भने चाहिँ लगाइहाल्नुपर्छ क्या। यसलाई अब डबल कोट गर्छु। पसिनै पसिना भयो गरम भएर। यस्तो पसिना हेर्नु नै देख्नुहुँदैछ तुरचुको। यस्तो पसिना चाहिँ मलाई जिन्दगीमा आउँथेन नि। हेर्नु है, अहिले हो आएको चाहिँ, अहिलेसम्म आएको थिएन। तुर्छ जस्तै गरम भयो, गरम चाहिँ हुने तर यस्तो यस्तो हुन्छ नि आँखाको यतातिर यसरी तुर यसरी चाहिँ कहिले चुन्थेन। कहाँ गरेका एउटा हातमा मात्रै लगायो, नानी उठ्ला उठ्ला हुँदैछ कि फेरि लातर प्यातर हुँदा। यो चाहिँ अर्को हातमा चाहिँ भोलि पर्सि कहिले लाउँछु। त्यो भयो। मलाई लाग्दैछ नि अब बुबुले उठ्छ, एउटामा मात्रै नेल पलिस लाउनु पर्छ भनेको ठिकै उठ्यो। छक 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 छक। अब नुहाउनु पर्छ ल। आज त मामाले तपाईँलाई छोडेर जान्छ नि ल, आपासँग बस्दै गर्नु ल। म तपाईँलाई मजाले फिट गराएर सुताइओरी जान्छु नि ल, आइहाल्छु 2 घन्टामा ल। मेरो छोरा नो भर्खर बुबु खाएको होइन। आहा आहा। सुतेर उठेपछि त कम्ती अल्छी लाग्दैन है। है पुकु, लु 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 लु, खुट्टा पनि अब छुन थाल्यो पुकुले है पुकु। अब एक दुई दिनमा तानेर खुट्टा पनि खान्छ होला पुकुले। हो पुकु, खान्छ खुट्टा पनि खान्छ। अल्छी लाग्यो, एक्टिभ हुन अल्छी लाग्यो। के के गर्छ गर्छ हौ पुकुले, के के गर्छ गर्छ हौ मेरो पुकुले, मेरो पुकुले के के गर्छ गर्छ। आची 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 आची।
अल्छी लाग्यो? My only sunshine, you make me happy when skies are gray. You never know, dear, how much I love you. Please don't take my sunshine away. Ding, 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 ding. अब कुन चाहिँ गीत गाउनु? My hands are for hugging, I love you. My ears are for hearing what you say. La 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 la. My hands are for hugging, I love you. My ears are for hearing what you say. My teeth is for chewing. Yum, yum, yum. My nose is for smelling. Sniff, sniff, sniff. यो चाहिँ हेर्छ है मेरो छोराले। म चाहिँ निस्केको हेयर कलर गर्नु हो। नानी फेरि के भन्छ नसुतेर एक्सक्लुसिभ ब्रेस्ट फिडिङ मम भयो भने जस्तो हुन्छ है। अघि पनि हतार हतार गएको पार्लर भ्लग गर्नु पनि पाइनँ। अहिले चाहिँ नानीलाई फिड गराउनु, मेरो कपाल ठिक भएको कारणले गर्दाखेरि टाइम पुरा लिएँ कि, सो फिड गराएर आउँछु भनेर चाहिँ आएको। 15 मिनट छ मेरो हातमा, फिड गराएर स्पिड आउँछु। नानीलाई फिड गर्न आएको त नानी त मस्त सुतिरहेको रहेछ हो। अनि आमै फिड गरिवरी आयो। पुक्कु, I'm sorry बेटा, सरी बेटा।
चाहिँदैन भन्थ्यो।
तपाईँको ममाको कपालै छ यत्रो बट्यो, अन्त टाइम लाग्यो नि हो। I love you. खै हेरौँ त आमामा बाउ छोराको गतिहरू त भुइँमाथि र वार्डरोबभरि खुल्लै। यता राखिदिनु न, अनुहार हेर्नुहोस् न मेरो। किन टावल चाहिँ त्यहाँ राखेको भए?
खै क्या तिमी आउँदा हौ?
ए अँ, हाई हाई, चिनेन चिनेन, बु खान्छ?
चिनेन भन्थ्यो, चिन्दिनँ म यो मान्छेलाई।
मामाले त फेरि देखिहाल्छ नि यस्तोहरू त।
के?
सिँगान छ्या ल बुबु खाम्ला। सो गाइज, म चाहिँ घर आइपुगिसकेँ होइन, स्पिड गरिवरी आएको होइन। मेरो चाहिँ कपाल एकदमै बुसी छ नि त, थिक छ क्या। मतलब अहिले त झन् अझै यतिको भएको पो झरेर झरेर अलिक होइन, अझै मेन थिकनेसमा गर्नु परेको भए त कति टाइम जान्थ्यो होइन। अनि के भन्छ, सो कलर गरेँ। फेरि मेरो चाहिँ एकदमै डरलाग्दो ग्रे हेयर थियो नि त, तपाईँहरूलाई त्यति मात्रै देखेको होइन भित्रभित्र। अनि फेरि त्यसलाई छोप्दा अब होइन त्यो उयोहरू गर्दा ओर्दा आमामा कति 1.5 घन्टा जस्तो लाग्छ भनेर भनेको थियो, त्यसको डबल लाग्यो, 3 घन्टा टक्कै लाग्यो होइन। अनि पुकु पनि उठ्यो, धन्न आधा उधी त मजाले ऊ सुत्यो होइन, सुताएर गएको थियो। बिचबिचमा ऊ उठिरहन्छ क्या, तर उसलाई मजाले फेरि उयो गरेर सुतायो भने चाहिँ ठिकै हुन्छ। डोजाङमा सिकाइरहेको थिएँ नि, त्यसरी नै गरेर सुतेछ। अनि 3 बज्दा 15मा चाहिँ उठेछ। अनि म चाहिँ घरमा आइपुगेँ 4 बजी हो। सो बिचरा यस्तो भोकाइरहेको रहेछ, आउनु छ त फिड गराएँ। बिचमा त म आएको थिएँ, तपाईँहरूलाई थाहा छ होइन, बिचमा आएको थिएँ म, तर ऊ सुतिरहेको थियो नि त। अनि सुतेकोमै कोही बेला त उसले खान्छ नि त, अनि दिने ट्राई गरेको थिएँ, खाएन। अनि म गएको थिएँ। अनि भरे बिचरा अहिले चाहिँ आएको त पुरा तिर्खा लागिरहेको थियो होला, भोक पनि लागिरहेको थियो, चास न बास भइकन यस्तो डरलाग्दो तान्यो। अनि मलाई पनि भोक लाग्यो भने त म पनि त भोकै नै त छु, अघि अलिकति आएर खाएको हो। सो अब चाहिँ मलाई तातो फिका चिया खानु मन पऱ्यो, अनि मजाले बनाइवरी खान्छु हो। अनि अब कलर त तपाईँहरूले यसरी देख्दैन, घाममा अलिअलि हल्का उयो देख्छ। मलाई त कलर भन्दा पनि मलाई यो ग्रे हेयर चाहिँ छोप्नु थियो क्या, त्यति थियो। अनि अब घरमा लगाएको कलर 2-3 वासमै गइहाल्छ होइन।
अनि त्यही भएर चाहिँ पार्लरमा गरेको। अब यो जान्छ, तर अब यो ग्रे हेयर अब त आउँछै आउँछ अभियसली। त्यो चाहिँ अब यो चाहिँ म एभ्री मन्थ चाहिँ रुट टचअप गर्नु चाहिँ जानु पऱ्यो, नभए त यो डल्लै ग्रे हेयर भएर गऱ्यो भने त टाइम त पुरै लाग्दो रहेछ। सो एभ्री मन्थ चाहिँ उनीहरूले भन्दै थियो टचअप गरिरहनुपर्छ होइन, त्यो रुट निस्केपछि चाहिँ भनेर भनेको छ। सो त्यस्तो नै गर्नु पर्ला। सो अब चाहिँ म तातो चिया बनाएर पिउँछु है त।